लिङ्गको सबैभन्दा अगाडिको भाग जसलाई अङ्ग्रेजी भाषामा ग्ल्यान्स पिनस भनेर भनिन्छ, त्यो ग्ल्यान्स पिनसको चाहिँ एउटा कभरिङ हुन्छ, ढकनी हुन्छ, जसलाई अङ्ग्रेजी भाषामा फोर स्किन भनेर भनिन्छ। मेल बेबीहरू जब 4-5 वर्षको उमेर पुग्दछन्, 4-5 वर्षको उमेर पुगेपछि यो फोर स्किन हुन्छ, जो ढकनी हुन्छ, यो चाहिँ पछाडि आउँछ, पछाडि आउँछ, अगाडि आउँछ अथवा मोबाइल हुन्छ, अगाडि पछाडि हुने गर्दछ। तर कोही कोहीको कस्तो हुन्छ भने एडल्ट एजमा प्रवेश गरिसकेपछि पनि त्यो फोर स्किन चाहिँ पछाडि रिट्र्याक्सन हुन सक्दैन। यस्तो अवस्थालाई चाहिँ हामीले फाइमोसिस भनेर भनिन्छ। यो चाहिँ फिजियोलोजिकल फाइमोसिस, जसको बच्चैदेखि नै यो पछाडि आउन सकेको छैन, यस्तो अवस्थालाई चाहिँ फिजियोलोजिकल फाइमोसिस भनेर भनिन्छ। कति व्यक्तिहरूको चाहिँ कस्तो हुन्छ भने उत्तेजित नभएको अवस्थामा, लिङ्ग उत्तेजित नभएको अवस्थामा चाहिँ रिट्र्याक्सन हुने र उत्तेजित भएपछि त्यो चाहिँ एकदमै टाइट भएर पछाडि आउन नसक्ने हुँदछ। यस्तो अवस्थालाई चाहिँ फाइमोसिस भनेर भनिन्छ। कोही कोही व्यक्तिहरूको चाहिँ कस्तो हुन्छ भने यो जुन फोर स्किन हुन्छ त्यसकै बिमारी लागेर, जस्तो डायबिटिज भयो होइन, यसमा इन्फेक्सनहरू बारम्बार भइरह्यो, पछाडि आउन सकेन, अथवा लाइकेन स्क्लेरोसिस भन्ने एउटा छालाको बिमारी हुन्छ, त्यो बिमारी भयो, स्किन टाइट भयो, पछाडि आउन सकेन, अथवा विभिन्न भनौँ न पेनिसको क्यान्सरै भयो, त्यसको कारणले नि पछाडि आउन सकेन भने यस्तो अवस्थालाई पनि फाइमोसिस भनेर भनिन्छ। यो चाहिँ प्याथोलोजिकल फाइमोसिस हो। फाइमोसिस चाहिँ एउटा फिजियोलोजिकल हुनसक्छ, एउटा प्याथोलोजिकल हुनसक्छ। तर जुनसुकै कारणले फाइमोसिस भएको छ भने पनि साझा कम्प्लिकेसन्सहरू जस्तै बारम्बार युरिनको इन्फेक्सनहरू भइरहने, शारीरिक सम्बन्ध राख्दा पीडा हुने होइन, लिङ्ग उत्तेजित हुँदाखेरि पीडा हुने, अथवा सफाइ गर्न, लिङ्गको सफाइ गर्न गाह्रो हुने, अथवा कोही कोहीलाई चाहिँ यदि यो फाइमोसिस भइरहेको छ भने पछि अलि लामो समयसम्म पछि गएर चाहिँ क्यान्सर, लिङ्गको क्यान्सर पनि हुन सक्ने सम्भावना हुँदछ। जुनसुकै कारणले फाइमोसिस भए पनि यसको लागि सर्जरी गर्नुपर्दछ। सर्जरीलाई चाहिँ सर्कमसिजन भनेर भनिन्छ। हाम्रो रेडियन्ट स्किन क्लिनिकमा चाहिँ हामीले स्टेपलर सर्कमसिजन अथवा ZSR circumcision भन्ने पछिल्लो प्रविधिबाट सर्कमसिजन गर्दै आइरहेका छौँ। एकदमै यो चाहिँ क्विक प्रोसिजर हो होइन, 5-7 मिनटमा पुरै सर्जरी सकिन्छ। टाँकाहरू यसमा खासै लगाइँदैन, घाउ एकदम चाँडो निको हुन्छ, एकदमै कम कम्प्लिकेसन्स अथवा बिना कम्प्लिकेसन्सबाट चाहिँ यो सर्जरी गर्न सकिन्छ। यसलाई चाहिँ ZSR circumcision भनेर भनिन्छ अथवा स्टेपलर सर्कमसिजन भनिन्छ। यो चाहिँ हाम्रो रेडियन्ट स्किन क्लिनिकमा उपलब्ध छ।